मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टेसी दिलेक फ्याफुल्ला नमस्कार। म लोपेन टेसी छुपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आजको भिडियोलाई मैले सुरु गरेँ। बिहिबार माघ 15 गते जनवरी 29 तारिक छेपा चुचिक अर्थात् टिबेटन महिनाको 11 गते तिथि एकादशी। यो दिनको खाम फलाम खाम, यो दिनको वर्ग चाहिँ घोडा वर्ग। यो दिनको योग चाहिँ कस्तो रहेछ त र अरू के के परेको छ यो दिनमा, नक्षत्र कस्तो छ त्यसलाई पनि हामीले बुझौँ। योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। माटो वायु भेट भएको योगलाई चाहिँ हामीले धनक्षति योग भनेर भन्छौँ। धनक्षति योग चाहिँ परेको रहेछ। से नोर जे भनेर चाहिँ यहाँनिर भनेको छ। अन्न धनहरूको चाहिँ अनि क्षति हुन्छ भनेर भन्दैछ यहाँनिर। अन्न धनहरूको हानि हुने रहेछ। हामीमा भएको अन्नहरू छ भने त्यो अन्नमा पनि त्यस्तो अब केही किराहरू लागेर जाने, बिग्रिने हो त्यस्तोहरू हुने रहेछ भने धन पनि त्यत्तिकै उडेर जाने, लुटपाटहरू हुन सक्ने त्यस्तो हुने रहेछ। र हामी यात्राहरू गर्दैछ भने पनि हाम्रो धनहरू हराउन सक्छ, चोर्नु सक्छ। हामीले यस्तो बेलामा लेनदेनको कामहरू गर्नु भएन, आफ्नो धनहरू अरूलाई सापटीमा दिनु पनि भएन, लगानी गर्नु ओर्नु पनि भएन। यस्तो बेलामा चाहिँ हामीले आफ्नो धनलाई चाहिँ जोगाएर राख्नुपर्छ। धन क्षति योग चाहिँ परेको रहेछ। र अर्को चाहिँ यो दिनमा ढन भनेर परेको छ। यो दिनमा चाहिँ हाम्रो पाहुनाहरू आफ्नो घरमा आउनु भएन, बास बस्ने पाहुनाहरू आउँछ नि, आउनु भएन भने यो दिनमा चाहिँ पाहुनाहरू जानु पनि भएन। गाउँघरतिर यसो आएर कुराकानी गर्ने, फर्किने त्योहरू त भइरहेको हुन्छ, त्यो फरक परेन। आएर टाढाबाट आएर चाहिँ बास बस्ने पाहुनाहरू हुन्छ नि, यो दिनमा आउन अथवा जानु हुँदैन। यति चाहिँ परेको रहेछ। अनि नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ नारमा भनेर परेको छ। यो नक्षत्र चाहिँ स्थिर रहने नक्षत्र चारवटा मध्ये अहिले एउटा परेको नारमा भनेर परेको छ। यो नक्षत्रको बेलामा चाहिँ यहाँनिर के भन्दछ भन्दाखेरि चाहिँ हामीले नयाँ ठाउँमा बसाइसराईहरू गर्नुको लागि है, बसाइसराईहरू गर्नुको लागि एकदम राम्रो। अनि आफूले आफ्नो ठाउँबाट पदमा उठ्नुको लागि, मन्त्रीहरूको पदहरू हुन्छ नि होइन, त्यस्तो पदतिर उठ्नुको लागि राम्रो हो भनेर भन्दछ। हामीले स्थिर गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो। हामीले व्यापार व्यवसायहरू अनि कल कारखानाहरू खोल्नुको लागि पनि राम्रो रहेछ कि। तर धन क्षति योग चाहिँ परेको छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। योगले हेर्दाखेरि धन क्षति योग परेको छ, नक्षत्रले हेर्दाखेरि चाहिँ स्थिर रहने कामहरू गर्नुको लागि राम्रो भनेर भनिरहेछ नि अघि। स्थिर रहने काममा चाहिँ व्यापारहरू पनि पर्ने भयो अघि। व्यापार व्यवसायहरू अब हामीले केही कारखानाहरू खोल्यो भने त्यो स्थिर रहने भयो नि त अघि। यो दिनमा चाहिँ लेनदेनको काम चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ है त। नत्र भए स्थिर रहने कामहरू गर्नुको लागि एकदम राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले भनिरहेछ। नक्षत्र चाहिँ राम्रो परेको रहेछ। योग चाहिँ धन क्षति योग परेको त्यति मात्रै हो, एकदम नराम्रो पनि होइन। आफ्नो धन चाहिँ उडेर जाने, सकेर जाने है, आफ्नो अन्नहरू त्यत्तिकै खेरो जाने त्यस्तोहरू हुनसक्छ। यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ, किनभने एकादशी पऱ्यो नि त। एकादशीको बेलामा चाहिँ कपाल काट्यो भने चाहिँ वाङपो नो भनेर चाहिँ भन्छ। हाम्रो इन्द्रिय चाहिँ टाठो भएर जान्छ अरे, तिखो भएर जान्छ अरे। यो हाम्रो एउटा विवेक हुन्छ नि होइन, त्यो चाहिँ एकदमै तिखो भएर जाने रहेछ, राम्रो छ। अनि कतिजनाले चाहिँ क्वेसन के गर्नु भएको रहेछ भन्दाखेरि कपाल काट्ने राम्रो दिनमा चाहिँ दारी जुङ्गा पनि काट्नुहुन्छ कि हुँदैन भनेर क्वेसन गर्नुभएको रहेछ। दारी जुङ्गा पनि काट्नुहोस् न। कुरा चाहिँ यहाँनिर कपाल काट्ने मात्रै आएको छ। यहाँनिर ज्योतिष शास्त्रभित्र चाहिँ कपाल काट्नेको कुरा बताएको हो, दारी जुङ्गा नङहरू काट्ने कुरा बताएको छैन। नङहरू दारी जुङ्गाहरू त्यो राम्रो तिथिको बेलामा राम्रो कपाल काट्ने हुने बेलामा चाहिँ है त्यसरी काट्नुभयो भने पनि भइगयो नि है। हामीले यति चाहिँ अब बुझ्नुपर्छ। र यहाँनिर चिजा गुरुङ भनेर हुनुहुँदो रहेछ। आफ्नो घर परिवारको लागि आमाले जप गर्नु हुन्छ कि हुँदैन गुरु भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब यसरी बुझौँ न, हामी लामाहरू हजुरको घरमा आएर चाहिँ पूजा गर्दाखेरि तपाईहरुलाई पनि हुन्छ नि त हैन। त्यस्तै हजुरको आमाले सबै परिवारको लागि चाहिँ जप गरिदिनु भयो भने पनि हुन्छ। तर उदाहरण म के दिन्छु भन्दाखेरि चाहिँ आमाले खानु भएको खानाले तपाईलाई अघाउँदैन। तपाईलाई भोक लागेको छ, तपाईले नै खानुपर्छ, आमाले खाएर हुँदैन। त्यस्तै आमाले गर्दाखेरि पनि हुन्छ, तर तपाईले नै गर्नुभयो भने झनै राम्रो। आफूले गर्नुहोस्, राम्रो हुन्छ। जपहरू गर्नुको लागि के गाह्रो छ त हैन। बिहान उठेर एक माला जप गर्नुहोस् न, ओम वज्र गुरु पेमा एक माला गर्नुहोस् न, सो ध्यान गरेर अघि भयो नि त। त्यसरी गर्नुपर्छ, हामीले आफूले गर्नुपर्छ है। तपाईहरुको बदली आमाले पनि गरिदिनु हुन्छ, तर आमालाई तपाईले केही सहयोग गर्नुपर्ने हुन्छ। जस्तै हामी लामाहरू चाहिँ तपाईको घरमा आएर पूजा गर्यो अरे, तपाईले चाहिँ अनि लामाको लागि चाहिँ बिहानदेखिको अनि पूजा सकेर नफर्किन्जेलसम्म तपाईले अनि चियापानको भोजनहरूको व्यवस्था गर्नुहुन्छ। साथै तपाईले पूजा गरे बापत दक्षिणा पनि चढाउनुहुन्छ। तपाईले दक्षिणा चढाउनु भएन भने चाहिँ पूजा लाग्दैन भनेर भन्छ नि त। त्यस्तै आमाले तपाईको लागि गर्नुहुँदैछ भने तपाईले आमालाई सेवा गर्नु पर्यो। आमाले तपाईको लागि गरिदिएको छ भने तपाईले पनि आमालाई केही चाहिँ अब तपाईले त्यहाँ सहयोग चाहिँ गर्नु पर्यो। त्यो गर्नुभयो भने चाहिँ हुन्छ। मेरो लागि लु गरिदिनुहोस् है आमा, म तपाईँलाई यो चढाउँदैछु भनेर चाहिँ तपाईले त्यसरी गर्नु सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ कुन्जाङ लामी स्यालुङभित्र के बताएको छ भन्दाखेरि चाहिँ हामीले के अरे क्याप्डो गर्दाखेरि चाहिँ अब 1 लाखहरू ढोक्नुपर्ने हुन्छ नि त हैन। त्यो ढोक्नु सकेन भने चाहिँ एकदम सिसिङ दुलुवा भनेर भन्छ नि हैन, एकदमै शील स्वभाव भएको लामा गुरुलाई चाहिँ के अब दक्षिणाहरू चढाएर लु मेरो बदली पनि तपाईँले यसरी क्याप्डो गरिदिनुहोस् है, ढोक गरिदिनुहोस् है, 1 लाख अघि कति कति लाख हुन्छ, अघि कति कति हजार हुन्छ, त्यो गरिदिनुहोस् है भनेर चाहिँ अनि आफूले केही अब दक्षिणाहरू दिएर चाहिँ त्यसरी ढोक्नु लाउनु हुन्छ भनेर भन्नुभएको छ नि। हो त्यस्तै तपाईँको आमाले पनि तपाईँको लागि गर्नुहुँदैछ भने तपाईँले पनि आमालाई केही चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हो। त्यो गर्नुभयो भने चाहिँ हुन्छ, नत्र भए चाहिँ फेरि आमाले चाहिँ गरेको गरेको तपाईँहरूले आमालाई केही सहयोग गर्नु भएन भने त्यो फेरि आमालाई खाएको आमालाई मात्रै अघाउने भयो, तपाईँलाई अघाउँदैन भनेको जस्तै हुन्छ फेरि है। यो चाहिँ अब हामीले ध्यानमा राख्नुहोस्। अर्को चाहिँ हिरामाया लामा भनेर हुनुहुँदो रहेछ। लसो लोपेन गुरु, म तपाईँको भिडियो नछुट्टै हेर्छु, म पनि बाघ वर्ग हो। अनि ग्रह मन्साउने पूजाको लागि चाहिँ तपाईँलाई पनि बोलायो भने आउनुहुन्छ कि हुन्न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। हजुरहरूको नि लामा गुरुहरू हुन्छ, पहिलादेखिकै लामा गुरुहरू हुन्छ। हजुरहरूले चलाउनु भएको अनि खेम्पो लोपेनहरू अथवा लोसम लामा गुरुहरू पनि हुन्छ। उहाँहरूलाई नै हजुरले गर्नु लाउनु भयो भने राम्रो हुन्छ। अनि हुन चाहिँ अब म पनि पूजामा त जान्छु, नजाने त होइन, तर पनि मेरो तपाईँहरूलाई सुझाव के छ भन्दाखेरि आफ्नै लामा गुरुहरूलाई चलाउनुहोस्, त्यो नै एकदम राम्रो हुन्छ। हामी भनेको तपाईँलाई भेटेको पनि छैन, तपाईँहरूलाई चिनेको पनि छैन। अघि आफ्नो चिनाजानाको लामाहरूलाई पढाउनु भयो भने भन्छ नि, अघि टाढाको देउताभन्दा नजिकको भूत नै काम लाग्छ भन्ने उखान पनि छ नि त होइन। हो त्यस्तै आफ्नो गुरुहरूलाई पढाउनुहोस् होला, सबैजनाले त्यही गर्नुहोस् है। अनि हजुरहरू सबैजनाले भिडियो हेर्नुहुनेहरूले लाइकहरू गर्नुहोला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टाशी बिदा चाहे। हस्त, धन्यवाद,